उहाँहरू चाहिँ आइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै ड्रेसमा उहाँहरू आइरहनु भएको छ। सिधै कलेजबाट उहाँहरू आइरहनु भएको छ। हेर्न सक्नुहुन्छ पुरै ड्रेस लगाएको हेर्न सक्नुहुन्छ, पुरै ठुलो भिड रहेको छ। यो भिडमा हामी छौँ। हेर्नुहोस् युवाहरू, ल भ्रष्टाचार डिग्री छ जागिर छैन भनेर यहाँ चाहिँ रोजगारीको निम्ति उहाँहरूले चाहिँ आह्वान गरिरहनु भएको छ। राष्ट्रिय झन्डा सहित उहाँहरूले देश छोड भनेर आन्दोलन गरिरहनु भएको छ। अब युवाहरू, सबै युवाहरू तपाईँले हेर्नुहोस्, अनुहार हेर्नुहोस्, सबै जेन-जी युवाहरू, पुरै तपाईँले जेन-जी युवाहरूको अनुहार हेर्नुहोस्, देश परिवर्तनको लागि उहाँहरू आइरहनु भएको छ। सबै युवाहरू हेर्नुहोस् यहाँ, we pray yourself our sweets your प्रधानमन्त्री पनि उहाँहरू आइरहनु भएको छ। भनेपछि अर्को समूह आइरहेको छ। अर्को समूहले विभिन्न प्लेट कार्ड सहित आइरहनु भएको छ। उहाँहरू हेर्नुहोस् पुरै यहाँ चाहिँ हात भनेर चाहिँ भोलिन्टरी गरिरहनु भएको छ भने स्कुलको ड्रेसमा, कलेज ड्रेस होइन, कलेज ड्रेसमा उहाँहरू आइरहनु भएको छ यो आन्दोलनमा। भनेपछि कति चाहिँ ल यसरी चाहिँ नेपाल झन्डा सहित उहाँहरू आइरहनु भएको छ र एकदमै सबै युवाहरू, पुरै युवाहरू छन्, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् युवाहरूले अब जागिसकेका छन् भन्ने एउटा यो उदाहरण पनि हो। पुरै सिट्ठी बजाउँदै समर्थन गर्दै विभिन्न प्लेट कार्ड सहितको यहाँ हेर्न सक्नुहुन्छ, यसरी आइरहनु भएको छ। यहाँ जनताको कर नेपालको दरबार भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी प्लेट कार्ड सहित आइरहनु भएको छ। ल हेर्नुहोस् यहाँ अर्को छ प्लेट कार्ड, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि यहाँ देखाइदिनुहोस् यसरी चाहिँ। ल यसरी यो युवाहरूलाई, अहिलेको युवाहरूलाई हामीले रोकेर रोक्न सकिन्न। यी युवाहरू चाहिँ जागरिलो जोसिलो भएको छन्। हेर्नुहोस् यहाँ चाहिँ के लेखाएको छ, यो प्राइभेट जेटमा त्यसैले आज हामी माइती घरमा भनेर उहाँले चाहिँ लेख्नुभएको छ। नो मोर करप्सन। ल हेर्नुहोस् यसरी चाहिँ युवाहरू चाहिँ ठुलै प्लेट कार्डमा चाहिँ आफ्नो चाहिँ आफूलाई लागेको कुरालाई लेखिरहेको हामीले देख्न सक्छौँ। अहिले पनि अब ठुलो भिडहरू चाहिँ आइरहेको छ। यहाँ हाम्रो भाइले लेट्स के छ, let's our voice be heard, stop the corruption, यो जेन-जीको आवाज हो भनेर चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ नो करप्सन भनेर ल युवाहरूले हेर्न सक्नुहुन्छ। सम्पूर्ण युवा वर्गहरू अगाडि बढिरहनु भएको छ। ल हुन्छ, यहाँ चाहिँ पढ्नै नसक्ने प्रकारको हेर्नुहोस् यस्तो पनि नारा उहाँहरूले राख्नुभएको छ होइन। ल हेर्न सक्नुहुन्छ, इनफ is enough भनेर पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बहिनीले बोकिरहन्छ इनफ टु इनफ, नो करप्सनको चाहिँ धेरै ऊ छ, नारा दिएको छ। यहाँ हामीले देख्न सक्छौँ। यहाँ एकछिन त्यो केपी बाको चाहिँ फोटोसहित चाहिँ पनि उहाँहरूले आइरहनु भएको छ, आफ्नो अनुहार देखाउन चाहनु भएन। ल अझै फेरि अर्को चाहिँ तपाईँको ठुलो भिड आउँदैछ। अब यो भिड चाहिँ यहाँ अट्ला जस्तो छैन होइन। जेन-जीको चाहिँ यो आन्दोलन एकदम क्रान्तिकारी आन्दोलन छ। यसमा हेर्नुहोस् कडाभन्दा कडा आन्दोलन गरिरहेको देख्नुहुन्छ उहाँहरूले। उहाँहरूको आन्दोलन अब यो देशव्यापी यो राष्ट्रलाई नै हल्लाउने मुभमेन्ट भइरहेको छ। पुरै युवा युवतीहरू यस मुभमेन्टमा आइरहेको छ। तपाईँले देख्नुहुन्छ ड्रेसमै उहाँहरू आइरहनु भएको छ। कलेज सकिने बित्तिकै हुनुहुन्छ। उहाँले एकदमै सरल प्रकारको चाहिँ प्लेट कार्डमा लेख्नुभएको छ, जनताले कट्टु खोलेर तिमीहरूको आङ ढाक्नु पर्ने क्वेसन मार्क देखाएको छ। हेर्नुहोस् युवाहरू चाहिँ यसरी जागिरहेको छ। यहाँ चाहिँ इङ्ग्लिसमा लेखेको छ होइन। यसरी चाहिँ उहाँहरूले विरोध गरिरहनु भएको छ। अब हेर्नुहोस् फेरि अर्को भिड तपाईँले देख्न सक्नुहुन्छ, पुरै युवाहरू चाहिँ सडकमा आइरहेको छ। सिधै कलेजबाट स्कुलबाट ड्रेसअपमा खाना नखाइकन खाना खान जानुपर्ने हो अहिलेको अवस्था विद्यार्थीहरूले, तर खाना खानालाई उहाँहरू जानुभएको छैन, खाना नखाइकन। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् स्टोभ स्टार्ट वर्क, हेर्नुहोस् पुरै चाहिँ प्लेट कार्ड सहितको उहाँहरूले आफ्नो भोइसलाई रेज गर्दै हुनुहुन्छ। सिधै उहाँहरू चाहिँ घरमा गएर खाना खानु पर्थ्यो, नुहाइधुवाइ गर्नु पर्थ्यो, तर अहिले उहाँहरू सडकमा हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ शङ्ख बजाएर पनि विरोध गर्दै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस्, ल युवाहरू अब जागिसकेको अवस्था हामीले देख्न सक्छौँ र सरकारले अब चाँडोभन्दा चाँडो यो जेनेरेसनको आवाज सुनेन भने जे पनि हुन सक्छ। त्यसकारण सरकारले यस भिडलाई, यो जेनेरेसनलाई चाहिँ सम्बोधन गर्नुपर्ने देखिएको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ गजब प्रकारले लेखिएको छ। ल भेडाहरूले चाहिँ, मूर्ख भेडाहरूले चाहिँ सुँगुर भनेर चाहिँ यहाँ यो देश चलाएको छ भनेर लेखेको छ है साथीभाइहरू। अधिकारको पक्षमा रहेर चाहिँ यहाँ चित्र लेखिएको छ, त्यसमा यहाँ अधिकार लेखिएको छ। यहाँ अब तिनजना युवाहरूले यसरी यहाँ गरेको देखिन्छ, हेर्न सक्नुहुन्छ। ल साथीहरू, यो चाहिँ भिड कुनै राजनीतिक दल कुनै उसले होइन कि देशको लागि यिनीहरू यो भिडहरू आएको देखिन्छ। जेन-जीको हेर्नुहोस्, हरेक यी चाहिँ आफूलाई यहाँ आएकोहरू जेन-जी उहाँहरूले आफूलाई भन्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ झन्डा सहितको, यहाँ हेर्न सक्नुहुन्छ प्रतिक्रिया लिइरहेको देखिन्छ। यसरी पुरै यहाँ चाहिँ पुरो बानेश्वरसम्मै भिड रहेको छ। युवाहरू अरू चाहिँ यतातिर आइरहेको देखिन्छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ठुलो भिड चाहिँ हामीले देख्न सक्छौँ। यता पछाडिबाट चाहिँ यताको चाहिँ भिड पनि छ, त्योभन्दा ठुलो भिड चाहिँ यहाँबाट आउँदैछ। हेर्नुहोस् है, यी ल हेर्नुहोस् है, यो भिड हेर्नुहोस् है। अब यो भिडले चाहिँ केही न केही गर्छ जस्तो छ। ल हेर्नुहोस् त, ओहो, देश छोड भन्ने नारा लागेको छ।
भर्खर छुट्टी भएछ नि त विद्यार्थीको।
हो, विद्यार्थीको ल हेर्नुहोस्, कलेज सही चाहिँ ड्रेसमा आएको देखिन्छ। हेर्नुहोस् है, सब युवाहरू कलेज सहित ड्रेसमा सुसज्जित भएर आफ्नो अधिकारको निम्ति जेन-जी पुस्ता चाहिँ यसरी चाहिँ सडकमा उत्रिएको हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, अद्भुत अद्भुत। ल हेर्नुहोस्, सुनि साध्य चाहिँ नारा अलि अपच्य नारा पनि लगाएको देखिन्छ। ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ भिड ठुलो छ, 1 लाखभन्दा बढी मान्छे आइसके।
भएछ।
साथीहरू, एउटा राम्रो नारा चाहिँ यहाँ दिएको छ परिवर्तनको लागि। तिमीले तिम्रो समय अनुसार परिवर्तन गर्यौ, अब हामीलाई हाम्रो समय अनुसार परिवर्तन गर्न देऊ भनेर चाहिँ उहाँहरूले नारा लान्छ। यहाँ अर्को छ, ऐनामा आफूलाई देख्दा लाज लाग्दैन सरकार भनेर सरकारलाई चाहिँ उहाँहरूले चाहिँ घचघचाउने काम सरकारलाई चाहिँ गर्ने काम छ भने अर्को पनि रहेछ उहाँलाई, यदि देशको माया गर्नु अपराध हो भने हामी अपराधी हौँ भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो कुरा चाहिँ यसरी चाहिँ लेखेर चाहिँ अभिव्यक्त गर्नुभएको छ। साथीहरू हेर्न सक्नुहुन्छ, युवाहरूको विद्यार्थीहरूको सबैभन्दा ठुलो आन्दोलन जो चाहिँ जेनजीहरूको आन्दोलन, यसमा चाहिँ तपाईँले पुरै हेर्न सक्नुहुन्छ। युवा युवतीहरू छन्, सिधै कलेजबाट आएका छन्, कोही चाहिँ घरबाट आएका छन्, कोही चाहिँ खाना खाएर आएका छन्, कोही भोक भोकै आइरहेको हामीले थाहा पायौँ। र पुरै झुन्ड झुन्डमा चाहिँ यो जेनजीको चाहिँ ग्रुपहरू यसरी चाहिँ भेला भइरहेका छन्, सहभागी भइरहेका छन्। साथीहरू, अर्को भिड आएको छ। यो चाहिँ जेनजीहरूको भिड हो। यो भिड चाहिँ सबै समावेशी युवाहरू छन्, सबै धर्मका युवाहरू, सबै जातका, सबै किसिमका जेन-जी युवाहरूले एक समर्थन जनाएका छन्। अहिलेसम्मकै इतिहासमा नभएको यो आन्दोलनको रूपमा यो मुभमेन्टले लिइरहेको छ। सबै खालका युवा युवतीहरू तपाईँले देख्न सक्नुहुन्छ। यो युवा युवतीमा कुनै भेदभाव छैन, कुनै किसिमको चाहिँ अप्ठ्यारो अवस्था छैन। उहाँहरू सम्पूर्ण प्रकारले चाहिँ उहाँहरू सम्पूर्ण युवाहरू चाहिँ विभिन्न जातका, विभिन्न धर्मका, विभिन्न रङ्गका, सबै प्रकारको एक प्रकारले समावेशी आन्दोलन पनि हो यो। यो समावेशी आन्दोलनको जेनजीहरू हुन् र यसरी चाहिँ ग्रुप ग्रुपमा आइरहेका छन् र यो आन्दोलन चाहिँ अगाडि बढिरहेको छ र चर्को नारा लागेको हामीले सुन्न सक्छौँ।
केपी मुजी मुर्दाबाद,
कडा भन्दा कडा चाहिँ नारा लगाएका छन् युवाहरूले, हेर्न सक्नुहुन्छ। ब्याग सहित, ल कलेजको ड्रेस सहित।